फाइनली आज मेरो 1300 सब्सक्राइब कम्प्लिट भयो, तर युट्युबले एउटा मेसेज नै गरेर रहेछ। खुसी नै धेरै बेर मैले रमाउन पाइनँ। आज बिहानै म हात मुख धोएर फ्रेस भएर बाहिरको के काम छ भनेर बुझ्न गएँ। बाहिर आएको त मैले पाठाहरूलाई मकै खुवाइराख्नु भएको रहेछ। पाठापाठीले चाहिँ मकै खाइरहेको थिएँ। हल्का मलाई पनि जाडो लाग्यो जस्तो लाग्यो। अनि म चाहिँ भित्र गएँ चिया डोस्न। अनि चिया पनि डोसिसकेको थिएँ मैले। चिया चाहिँ उम्लिसकेको थिएँ। अनि चिया लिएर मैले खाएर अनि पाठाको लागि दुध लिन जानु पर्यो भनेर म चाहिँ बाइक निकालिसकेको थिएँ। अनि बाइकमा चढेर म चाहिँ सरर गएँ चोकतिर दुध लिन। फाइनली म दुध लिने ठाउँमा पनि आइपुगेँ, किनभने सधैँभरि हाम्रो घर लिएर छोडिदिनुहुन्थ्यो, तर आज फेरि बिर्सिनु भएको रहेछ। अब बुढो मान्छे, त्यही भएर म चाहिँ लिन गएँ। पनि घर लिएर आइसकेको थिएँ। अनि पछि दुधले फेरि हल्का तताउनु पर्छ, चिसो दुध खुवाउनु हुँदैन नि त। अनि म चाहिँ पार्टी कता गयो भनेर खोज्न गएको थिएँ। अनि मैले चाहिँ बारीमा घाँस काट्दै हुनुहुन्थ्यो। अनि मलाई देखेर पार्टी कराइरहेको थिएँ। अनि पछि मैले दुध लिएर गएँ। अनि दुध देख्ने बित्तिकै दुध आयो। यसलाई फेरि दुध खुवाउनु पर्छ, किनभने सानैमा यसको आमा मरेको थियो होइन, त्यही भएर मसँगै सानैदेखि खेल्छ। हिजो एउटा भिडियो हालेको थिएँ। अनि युट्युब स्टुडियो चेक गरेको त आज 1300 सब्सक्राइब कम्प्लिट भएको रहेछ। अनि म चाहिँ खुसीले पुरा रमाइरहेको थिएँ। अनि पछि आज चाहिँ बाख्रा लास्टै अगाएको छ कि, किनभने चाहिँ आज दाना पकाएर खुवाउनु भएको थियो मैले। अनि पाठापाठीले भाइले सधैँ सताउँछ कि। अनि नरिसा तेरो लागि स्पेसल सामान छ।